कान्छी! छिटो आइज न, फेरि फर्किने बेला ढिलो हुन्छ क्या, हेर्न दाँत पर्न लागिसक्यो। खाना बनाउनलाई मैले सुन्तला लिएर आएको छु, लु छिटो आइहाल त। लु झट्टै झट। ओ के गुनै उम्किने गरी पो बोलाइछु त। ए यो त आइसकेछ, लु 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 हिँड त, हिँड।
के कराइराखे यो त?
लु हिँड्न छिटो।
के गर्न हो यता?
मलाई न अघिदेखि के के बनाएर के
किन बस्नु हौ फेरि?
तँलाई भोक पनि लाग्यो होला, मैले सुन्तला लिएर आएको थिएँ। लु आइज बस।
ओहो खै याले त्यस्तो फोहोर हात छ, हेर न त्यो हात त्यस्तै छ, नङ त्यस्तै छ, कालो न कालो। अनि यस्तो पनि कसले खान्छ?
कति न सफा सुग्घर भई खाने भागी।
ल म चाहिँ खान्न है, त आफै खा।
लु त नखाए नखा, म चाहिँ खान्छु।
यस्तो
अहिले फलफुल खाकी भए पो स्वाद पाउनु। कति न सफा सुग्घर भई खाँदी भयो कि।
हात हेर न, होइन हौ, कस्तो कुरा गर्छ, अलि सरसफाइमा ध्यान दिनु पर्दैन?
लु भो नसिका के मलाई, नसिका, धेरै नसिका तैँले। खुब सरसफाइ गरेर मुनि खाने।
अनि हेर्न टाउकोमा चाया त्यस्तो छ, कति भयो नुहाएको, अलि नुहाइ धुवाइ सरसफाइ गर्नु पर्दैन?
अस्ति तिहारमा त नआएको नि, कति नआएको।
ल म त खान्न है खान्न, यस्तो छ्या फोहोर हातले छोएको म त खान्न।
नखाए नखा।
अलि सरसफाइ त गर्नुपर्छ नि हौ, के साह्रो भसारे भएर हिँड्यो क्या?
के काउदी रहेछ सरसफाइ गरे भनेर।
ल हिँड्दै खाँदै गरे।
ल सरसफाइ गरेर खुब हुने खाने भए छैन।
सरसफाइ गर्ने जतिले सब हुने खाने हुन्छ।
धेरै नसिका क्या मलाई, धेरै मलाई नसिका।
ल छिटो उठ उठ।
हामीले त नि माटो खाए पनि गोबर खाए पनि पचाउँछौँ के।
त्यही भनेर बस, भोलि पर्सि अनि उहाँ के हुन्छ?
धेरै मलाई नसिका।
अनि अब तँलाई त जति सम्झाए पनि कहिल्यै लाग्ने होइन क्यारे।
केही हुँदैन लु हिँड।
अनि अब यो कुरा चाहिँ छोडौँ हेर। अनि तेरो छोरीको हालखबर चाहिँ के छ नि? पढाइ कतातिर पुग्यो, कस्तो चल्दैछ पढाइ?
ए मेरो छोरीको हालखबर त एकदम बिन्दास छ, बिन्दास। यत्रो एक हातको मोबाइल किन्ने छु, टिकटक बनाउँथे, टिकटकमा लाइभ बस्थे। मेरो छोरी त खुब भाइरल भएकी थिए त। मेरो छोरीको भिडियो हेरेछस् तैँले? त्यसमा त मोबाइल नै छैन क्यारे, के हेर्थे। अनि तेरो छोरीको चाहिँ के छ त हालखबर? खुब तरुनी भएकी थिए त, बिहे गरिदिने बेला पनि भयो।
होइन यो चाहिँ के भन्छ हौ, यति सानै उमेरमा कहाँ बिहे गरिदिन्छ त? अनि भर्खर पढ्दैछ, पहिला पढाइ सघाउनु पर्यो, अनि जागिर खाएपछि पो बिहेबारी गरिदिने हो त छोरीको।
हेर कान्छी, यो छोरीको जात भनेको अर्काको घर खोज्ने जात हो क्या। पढाएर जागिर खाएर केही काम छैन।
यिनीहरू खाएर अब के भयो फेरि यसलाई? यो धुने धुएर खाने होइन। छिटो आइज, छिटो आइज,
अघि सुन्तला खाएकी थिइनँ, चोखेर लाएर पो मर्छु।
छिटो आइज न छिटो। ढिलो भइसक्यो।
त्यो पल्ला घर कान्ति खाने बेला टुप्लुक्क आइपुगेको थिएँ। त्यो बिगार पारिछ त्यसले।
आफू चाहिँ सरसफाइमा ध्यान दिनु होइन, जे पाए त्यही धुनु सुन्नु छैन, गम खाछ अनि मान्छेलाई
धेरै मलाई पाठ नसिका क्या नसिका जान्ने भएर।
चुप लाएर हिँड, कति कराउनु पर्यो।
अब एकचोटि
छिटो आइज नै छिटो छिटो आइज नै छिटो, ढिलो भयो।
हिँड हिँड हिँड।
ढिलो भइसक्यो, हिँड्या हिँड्या।
अब त चाहिँ हगेरै बस्छ।
अस्ति गएर यसले त छ्या।
छिट्टै आउला। मान्छे मान्छे लाज हुन्छ। ल ल, एकचोटि मात्रै ल। सबै हाँसिसक्यो नाइका बुवाहरू सबै यहाँ गर्नु नि है। ल छिट्टै आऊ ल। आज त मेरो हिरोसँग भेट हुने दिन हो नि। सर मलाई कस्ती देखेको छ? राम्री छु? सरको आँखै राम्रो हो के। जे भए पनि मेरो हिरो राजेश हमाल जस्तो हे हे गरेर अहिले आउँछ। अब बेर पो लाग्छ रे, के गर्ने बस्नु यत्रो बेरसम्म। अब अलिअलि टिकटक त बनाउनै पर्यो होइन, जमाना त्यसकै छ। सर सुन्नुहोस् न, मेरो एक मिनट समय दिनुहोस् न। सर म कस्तो के पाइँदैन नबुझ्नु न। सर अलिकति मिलाएर ल। Thank you. सबैजनाले भन्नु ल, एउटा चलेको गीत छ नि एकदमै भाइरल गीत, हतरीका साइलेरी सबै भन्नु ल। मसँग तपाईँहरू पनि। आमालाई पल्ला अब यो भएर अब मलाई त हिरोनी बन्ने अफर आउँछ, म त सोच्नु पनि सक्दिनँ कि। अब त्यही भए पनि मेरो हिरोलाई कुर्दा कुर्दै टिकटक पनि बनाइयो। अब मेरो हिरोसँग आज त के लाग्ला के हो, आज त मेरो हिरोसँग भेट हुन्छ।
ल भुन्टी, त यहाँ पो रहेछस् त, किन स्कुल छुट्टी नभए आएको? उहाँ सरले गाली गर्दै हुनुहुन्थ्यो।
मलाई यहाँ टिकटक बनाउनु थियो नि त, त्यही भएर आएको नि।
ल हेर, अनि टिकटक बनाउनु छ भने स्कुलै छोडी छोडी आउने हो त?
मलाई यो पढाइ सढाइको चाहिँ मतलब छैन के, मेरो चाहिँ सपनै छुट्टै छ क्या। टक्क हिरोइन बन्ने तँलाई चाहिँ खालि पढाइ भन्दा अरू के तेरो दिमागमा छैन। हेर केटी, यो पढाइ भन्दा अर्को दुनियाँ पनि छ। अहिले यताबाट जाउँ, अर्को दुनियाँ पनि छ।
कस्तो दुनियाँ हो फेरि?
यस्तो पनि टिकटक बना, भाइरल अनि थाहा हुन्छ के तँलाई।
म त बनाउँदिनँ टिकटक सिकटक, पढ्ने बेलामा के के भन्छ भन्छ।
त मेरो साथी हो, त्यसरी नरिसा न। ल त मसँग टिकटक नबनाई नबना, तर एउटा कतिलो मोबाइल किनेर फेसबुक चला, कस्तो राम्रो हुन्छ। सुन, म त मलाई एउटा केटाले फेसबुकमा I love you मेरी डार्लिङ मेसेज पठाएको थियो। त त जहिले यति राम्री छ, कतिजनाले मेसेज गर्छ, चला के राम्रो हुन्छ चलायो।
म त चलाउँदिनँ, जहिले एउटै कुरा कति बेर भनिरहनु हो तँलाई।
ए बाबा, तँलाई चाहिँ मैले राम्रो गरेको अनि तैँले पनि राम्रो गरेस् भन्ने मलाई लाग्छ, तँलाई चाहिँ लाग्दैन त? त्यही भएर भनेको नि। अब के गर्नु, त तेरो सानो साथी हो। सुन न, तँलाई यो मोबाइल फेसबुक टिकटकको बारेमा चाहिँ नराम्रो नराम्रो कुरा मात्रै थाहा भयो क्या, राम्रो राम्रो कुरा पनि छ, सुन्छस्?
अब राम्रो कुरा भए त सुना न, सुनिहाल्छु नि।
त्यो तल बेसी किन्ने छैन,
ए त्यही तल कि?
फेसबुकमा लभ परेको थियो, त्यो त त्यही केटासँग कोही छैन कोही।
अनि यति सानो उमेरमा?
कस्तो सानो उमेर र ठुलो उमेर भनेको, अब केटाले केटीलाई, केटीले केटालाई माया गरिसकेपछि सकिहाल्यो नि, यो संसारै माया मरिएको छ। तँलाई चाहिँ खालि उमेर उमेर उमेर। कसैको कुरा त भन्नै छ, सुन्न कस्तो हतार भएको छ मलाई भन्नु र।
ल भन्न त भन।
यहाँ सुन, त्यसको बुढा र बुढी त जोडी बनाएर टिकटकमा भिडियो हाल्थे है, भाइरल भएर अहिले त तिनीहरूको घरमा इन्टरभ्यू भन्छ नि, समान इन्टरभ्यू लिने मान्छेको त लाइन छ क्या, लाइन छ। त्यसको बुढाले त्यसलाई कति माया गर्दो रहेछ नि, कति राम्रो राम्रो ठाउँ घुमाउन लाँदो रहेछ, बुलेट बाइकमा कस्तो मिठो खानेकुरा खान किनिँदो रहेछ, लुगा त्यस्तै। अब तँलाई के भन्नु, मलाई पनि कस्तो त्यस्तै त्यस्तै हुनु मन लाग्यो नि।
हेत्तेरिका, यो पनि ऐसी अरूले घोडा चढ्यो भनेर आफू घोडी चढ्नु त भएन नि। त्यही पनि हाम्रो यो उमेर भनेको पढ्ने उमेर हो। बरु त पनि राम्रोसँग पढेर के गर, म त अब राम्रोसँग पढेर यस समाजमै के गर्ने सोच छ।
ए गरिबस गरिबस, यो धेरै 12-70 कुरा चाहिँ मलाई धेरै नपढाइ बस क्या। स्कुलमा नि मास्टरले यही पढाउँछ नि, त पनि यही पढाउँछ, धेरै तान्ने नभन, मलाई नसिका।
यस्तालाई के भनेर बस्नु हौ। गएँ म त घरमा आमालाई सघाउनु पर्ने छ, मलाई ढिला भइसक्यो, गएँ म।
ल ल जा। ओ यहाँ सुन न,
के भयो?
मेरो एउटा टिकटक भिडियो चाहिँ बनाएको नि चलाएर।
मलाई हतार भइसक्यो, म भ्याउँदिनँ, गएँ।
ल ल ल, दिमाग तताउँछन्। अब के ताती बस्नु है, मेरो हिरो आउने बेला भइसक्यो। यति बेला त मेरो हिरो बुलेट बाइकमा चढेर
फेसबुकमा नक्कली कान्छी म भनेको तिमी नै हौ।
अनि नक्कले कान्छी भनेको तिमी नै हौ।
हो
अनि किन ढिला गरेको? बाइकमा आउँछु भनेको होइन, खोइ त बाइक।
बाइक, तिमीलाई एउटा गीत याद छैन?
के गीत?
सम्झिने पानी छम्किने, ए सम्झिने पानी छम्किने।
कस्तो झुट्टा मान्छे, म त बोल्दिनँ बाइक कति।
नरिसाउ न।
तिमीलाई बाइक चाहियो कि बाइक चलाउने मान्छे चाहियो?
चाहिन त बाइक चलाउने मान्छे चाहियो।
अनि कहाँ बाइक हामी जसरी बटारेको छ तिमी पनि।
के भन्नु, मलाई त्यो कुरा बोल्ने मान्छे मन पर्दैन, त्यही भएर।
नरिसाउ न मायालु। अब तिमीलाई त्यहाँ फिल्मी डायलग बनेर फकाइरहनु, अब सँगै बसेर फिल्म हेर्नुपर्छ। के आँखामा तिमी छौ, यो मनमा तिमी छौ।
म त तिमी बिना बाँच्नै नसक्ने भइसक्यो नि।
हो र,
हाम्रो मायालाई बचाउनु छ भने हामी छिट्टै बिहा गरौँ अनि हाम्रो माया सफल पारौँ न ल।
यति हतार नै भइसक्यो,
स्वास्थ्य चौकी पुग्नु पर्नेछ, सुन्तलाई पनि सँगै लिएर जानु पर्नेछ।
ओहो, अघिदेखि लात्ताले हानेर खुब खुसी हुँदैछ। मोरा हो कि मोरी हो, लाठीले पेटमा ढुक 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 हानेर खुब हतार भइसक्यो। मलाई भन्दा पनि मेरो सानो मान्छेलाई जन्म लिन खुब हतार भइसक्यो। ओहो, हेर हेर, एकदमै खुसी छु। पहिलो पटक आमा बन्दैछु। अरूको बच्चाहरू त जन्म लिँदा पनि रुँदै जन्म लिन्थे भन्थे, आफ्नो त म खुसी भएको देखेर हाँस्दै जन्मिन्छ होला। ल हेर, हतार नगर। ओहो नि त, सानो मानिससँग कुरा गर्दा गर्दै पुतलीलाई बोलाउने बिर्सिसकेछु। पुतली, ए पुतली, छिटो आइज न, ढिला भइसक्यो। ल हेर, यति बेलै बुढोको फोन आयो। हजुर बाबा, कति चिन्ता लिनुहुन्छ क्या? म स्वास्थ्य चौकी जाँदैछु क्या, यहाँ पुतलीलाई कुर्दैछु। धेरै चिन्ता नलिनुहोस् न, हजुर जस्तो बुझ्ने श्रीमान पाएको छु, त्यसैमाथि बुझिदिने परिवार पाएको छु। साँच्ची एउटा कुरा सुन्नुहोस् न बुढो, अघिदेखि यहाँ हाम्रो मोरा हो कि मोरी हो, पेटमा लातीले हानेर खुब खुसी हुँदैछ। हजुर पनि बाबा बन्ने हर्षले खुब खुसी भएर बस्नु भएको छ। हुन्छ, धेरै चिन्ता नलिनुहोस् न, म फर्केर छिटै आउनेछु। हुन्छ ल, कुरा गर्दा गर्दै पुतली पनि आइपुग्नु लागेछ। अलविदा भनेर राख्छु है त बाबा। हुन्छ, बाई बाई। कति माया गर्ने श्रीमान हुनुहुन्छ क्या मेरो चाहिँ। ओहो पुतली, त्यहीँबाट यहाँ आउनु पनि कत्रो समय लाग्यो कि? होइन, अनि पेट त सानै देख्छु त, अनुहार पनि न्याउरो देख्छु होइन, के भयो तिमीलाई?
खै के भन्नु र दिदी, भन्दा भने जस्तो नभनौ भने नभने जस्तो।
होइन, के भयो तिमीलाई? तिम्रो समस्याहरू मलाई आफ्नै दिदी सम्झेर भन त नानी।
आ होस् दिदी, छोडिदिनुहोस् यस्तो कुरा, बरु स्वास्थ्य चौकी जान ढिला हुन्छ, छिटै गएर आउनुपर्छ, जाउँ न दिदी।
होइन नानी, तिम्रो समस्या नसुनिकन म स्वास्थ्य चौकी नै जाँदिनँ। के भएको छ सबै भन त नानी।
खै के भन्नु र दिदी, तपाईँको परिवार पो बुझ्ने हुनुहुन्छ, त्यति माया गर्ने श्रीमान पाउनु भएको छ, आफ्नो परिवारको त के कुरा गर्नु, कसैले केही बुझ्नुहुन्न। पछि गएर श्रीमानले माया भनेर सानै उमेरमा केही नसोची बिहे गरे। अहिले आएर केही वास्तै गर्नुहुन्न। जेसुकै गर, जहाँसुकै जा, मलाई मतलब छैन भन्नुहुन्छ। 2-3 दिनदेखि घरै आउनु भएको छैन। गाउँमै जाँड रक्सी खाएर परालेर हिँड्नुहुन्छ। तीमाथि सासूको त के कुरा गर्नु र दिदी। यस्तो अवस्थामा जति काम गरे पनि देख्नुहुन्न, खालि कराउने झर्किने गर्नुहुन्छ। आफूले सकेको गरेकै छु नि दिदी। यस्तो अवस्थामा आफूलाई मन लागेको कुरा खान मन लाग्छ। आमा यस्तो चाहिँ खान मन लागेको छ दिनु न भन्यो भने मलाई खाउला जस्तो गर्नुहुन्छ। के गर्नु दिदी? मलाई त आमा बन्ने खुसी भन्दाखेरि पनि डर पो लाग्छ दिदी। म यही पेटमा भएको बच्चाको कारणले बाँचिरहेको छु, नत्र पहिल्यै आत्महत्या गरिसक्थेँ।
ओहो नानी, के भनेको यस्तो? तिमी त आमा बन्दैछौ। यस्तो अवस्थामा त हरेक कुरा सोच्नुभन्दा पनि आफूले आफूलाई आत्मबल बढाएर अघि बढ्नुपर्छ नि त नानी। सानै उमेरमा बालविवाह गरेर नगर्नु गल्ती गरिहाल्यौ। बालविवाहकै कारण अहिले तिमीलाई पेट दुख्ने, रिङ्गाटो लाग्ने, टाउको दुख्ने जटिल समस्याहरू देखा परिसकेछ नानी। अब छिटै चेक जाँच गर्नुपर्छ, धेरै चिन्ता नगर नानी। अनि साँच्ची गर्भवती अवस्थामा आठचोटि चेक गराउनु पर्छ, तिमीले गरायौ त नानी?
मैले त छैन दिदी गराएको, भ्याउँदै भ्याउँदिनँ, घरको कामले गरेर कतै निस्किनै फुर्सदै हुँदैन दिदी।
कहाँ यस्तो भनेर हुन्छ त नानी? यस्तो बेलामा त आठचोटि गर्भवती अवस्थामा त चेक गराउनु पर्छ है नानी। अब तुरुन्तै गरिहाल्नुपर्छ। यस्तो चेक जाँच गरेन भने फेरि शारीरिक रूपमा तिमीलाई समस्याहरू देखा पर्छ नि त। तल्लो पेट दुख्ने, पाठेघर खस्न सक्ने समस्या, त्यसै गरी बच्चा च्यापिने जस्तो समस्याहरू देख्न सक्छ नि त नानी। तिमी चाहँदैनौ तिम्रो बच्चा स्वस्थ जन्मोस् भनेर?
स्वस्थ जन्मियोस् भनेर त चाहन्छु नि दिदी, के गर्नु?
हो, त्यही भएर बच्चा स्वस्थ जन्मिनको लागि तिमी पनि स्वस्थ हुनुपर्छ नि त नानी। यस्तो अवस्थामा त आफ्नो ज्यानलाई आफूले आराम गर्ने, पौष्टिक खानेकुराहरू खाने, रसिलो झोलिलो कुराहरू खाने, गेडागुडीहरू खाने गर्नुपर्छ नि त नानी। ल नानी, यो कुरा छोडिदिउँ। साँच्ची तिम्रो घरको कुरा रह्यो, तिम्रो श्रीमानसँग हामी सबै मिलेर कुरा गर्नेछौँ, तिम्रो परिवारलाई राम्रोसँग सम्झाइ बुझाइ गर्नेछौँ नानी। अब धेरै चिन्ता नगर, अब हामी बाँकी कुरा स्वास्थ्य चौकी जाँदै गरौँ है त नानी।
हुन्छ।
यता धन्दा गर आफै, उता धन्दा गर आफै, काम गर्दा गर्दा एकछिन चुपो लागेर बसौँ न त, सुख शान्तिले बसौँ न त भन्यो भने त्यसको छाउरो कति रुवाकी भएर यहाँ चिल्लाएर घाममा लडाइदिए तेरो पिसाब।
अनि रोगरै गर्छ भने के गर्नु?
किन रुँदैन त? चुम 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 परेर पहिला गाँठिस् त, कस्तो हुँदो रहेछ थाहा पाइस्? कति रुवाकी तेरो नाम त जुसाना तेरो गोठीलाई।
दुध खाला भन्नु, आमा टालो धोइदिनु।
त्यति गर्नलाई बसे कि म तेरो टालो धोइदिने, गु सोर्ने मेरो काम त्यति छ होइन? त्यो ज्वाइँ हरिलाठा कहाँ गए?
ज्वाइँ त त्यहाँ
भत्ता बसे जस्तो बस्नु छ त्यही नै गाउँभरि डुलेछ डुलेछ। सक्दिनमा धुनलाई तेरो कोही आएर धोइदिन्छ अहिले। दिनभरि गाउँ डुल्दा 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 अहिलेसम्म सवारी हुने बेला भएको छैन मालिक साहबको।
त्यो वडा कार्यालय जानु भयो नि, त्यहाँ बिहा गर्दा बनाउनलाई जानु भएको हो कि आउने बेला त खोइ के गर्नु? आइपुग्यो। बिहा दर्ता बन्यो।
वडा अध्यक्षले बन्दैन भन।
अहिले न बिहेको फोटो देखाउँदा हुन्छ, न मेरो नागरिकताको फोटै देखाउँदा हुन्छ, खालि उमेरै पुगेन भाइ भनेर पठाइदिन्छ मलाई। तै त अनि ल्याप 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 गर्ने सुरुमा।
सबै दोष मलाई दिनु न। अब बिहानदेखि यहाँ रगत ओइरेको ओइरेको गरेर जहाँ बस्यो त्यहाँ रगतको भएछ। एकातिर नानी रोएको र न दुध आउँछ, खान मन लागेको कुरा खानु नि छैन, खान पाउनु छैन। अरूका बुढीहरू सुत्केरी बुढीलाई के के खानेकुरा ल्याएर दिन्छन्, ख्याल गर्छन्। हाम्रो चाहिँ होइन खालि गाउँडुला छ, कराएको छ कराएको छ। मैले मात्रै गरेर नि सबै थोक जेवन मलाई नि धोला छ, जेवन मलाई।
तिमीहरू एकछिन भेट्नु हुँदैन होइन? खालि झगडा गरेछ गरेछ, दुनियाँलाई रमिता देखाएको छ। राम्रै
तपाईँको ज्वाइँ छ भने मैले के गरेँ र?
तैँ पनि त उस्तै थिएछ नि। तिमीहरू यहाँ धेरै बाजाबाज गर्नु पर्ने होइन, बाजाबाज गर्ने भनेको तल डोबा टोबा गएर गर्ने। यहाँ नातिलाई यहाँ फरारी पैसाको क्या हो? जानु, ए पारीको धामीलाई बोलाएर लिएर आउनु। छिटो जानु न जानु, कस्तो तिमी त कतासँग चाहिँ गइथिएस् नि त।
के गर्नु आमा?
अनि के गर्नु, पढाइ नि माया त लाग्छ नि। साउको भन्दा प्याजको माया भने यही हो।
आमा मलाई कस्तो कुखुराको मासु खानु मन लाग्छ, झोल हालेर
खान मन लाग्छ तँलाई।
सुत्केरीमा के के खानु भन्नु मलाई, हाम्रो चाहिँ दिँदैन। त्यही बिहान एकचोटि भात, बेलुका एकचोटि भात दिनु।
हाम्रो जमानामा चाहिँ भात त पाउँदैन थियो, अझ तँलाई त बिहान बेलुका भात दिएको छ त।
त्यो छोरोले दुध खानु नपाएर नि रोएको होला। दुध आउनु परेन त।
छैन त तेरो। अनि कुखुराको मासु खाएपछि चाहिँ आउँछ त?
अनि पैसा त खानेकुरा खायो भने आउँछ रे नि।
आउँछ।
धामीमा लौ न,
नमस्कार धामीमा, बस्नु बस्नु
के भयो के
के हो कसलाई?
लु न धामीमा, मेरो नातिलाई हेरिदिनु पर्यो, हेर्नु सारा सारा
खोइ के भयो के भयो, रोएको रोइ छेरेको छेरै गर्छ, न खाना खान्छ, पुगेर यत्रो भइसक्यो क्या धामी लौ न।
बसौँ न धामीमा, बसौँ।
अनि यस्तै फोहोरमा बस्नु म त यहाँ बस्दिनु भयो, अलि सफा भएर बस्नु न।
ए ल
घर जस्तो बनायो भने यो त सुँगुरको खोर जस्तो बनायो त।
त्यस्तो सरसफाइ कुरा नगर्नु न धामी बा, एकचोटि मेरो यो बच्चालाई हेरिदिनु, दुधको दुध पानीको पानी फुट्याउनु त। यहाँनिर कसले बिगार पारेको भन्ने कुरा त मलाई हिजै थाहा थियो।
आयो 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 ल।
दुधको दुध पानीको पानी फुट्याइदिनु त धामी बा, मेरो नातिलाई कसले चाहिँ बिगार पारेको?
अनि यो नानी सुत्केरी चाहिँ को तपाईँ हो कि कसको नानी हो?
के भन्नुहुन्छ धामी बा, छोरीको छोरी चाहिँ हो, सुत्केरी छोरी, मेरो छोरी।
ए उसको नि बिहे भइसक्यो? ओ होइन, नानी कति वर्षकी भयो नि?
17।
भर्खर 17 वर्षमा बिहे भएर पनि नानी पनि भइसक्यो। थाहा नै पो थिएन त। ओहो, अनि अर्को त्यो के नानी र हाम्रो सँगै पढ्ने थिइन् होइन र यिनीहरूसँग?
कमली।
ए कमली, कमलीको एउटा कुरा पो सुनेको थिएँ है मैले खबर त।
के कुरा हो फेरि?
हो कता के शिक्षक सेवाहरू के आयोगमा नाम निकालेर अनि हाम्रै गाउँमा पो उनमा पढाउन नआउने जस्तो कुरा सुनेको थिएँ।
होला होला होला, मेरो बच्चालाई चाहिँ हेरिदिनु हेरिदिनु धामी बा।
के भन्छ त?
खोइ के भो रोएको रोइ छेरेको छेरै गर्छ धामी त, केही खाँदै खाँदैन भनेको लौ न।
खोइ नानी छ नि।
के गर्नु हेर्दैन।
ल नानीलाई त झाडा पखाला जस्तो छ त।
त्यत्रो बच्चालाई नि झाडा पखाला लाग्छ।
ल लाग्दैन त अनि। अनि आमा सुत्केरी अवस्थामा छ, के के खाना दिने गरेको छ नि? मिठो मसिनो।
अब बिहान भात बेलुका भात, कहिलेकाहीँ चाहिँ बासी भात उब्रिन्छ त्यही खान्छ।
ओहो, अलि मिठो मसिनो यस्तो सुत्केरी भएको अवस्थामा त। अनि नानीलाई चाहिँ अनि यो खोप लाउने गरेको छ कि छैन हो?
अरू खोप लाउने गरेको छ कि छैन?
छैन अस्पताल त एकचोटि त जान दिँदैन हाम्रो आमाले। हामीले गरेन भनेर
ओहो, लु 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 लु, एकछिन एकछिन, तपाईँहरू झगडा नगर्नु। नानीलाई अब यो यसो लागु लगन भए चाहिँ यसो झारफुक गर्नुहुन्थ्यो। लु नानीलाई चाहिँ अस्पतालै लानुपर्छ, म अस्पताल लान सल्लाह दिन्छु।
अस्पताल सस्पताल नभन्नु न धामी बच्चा, हेर्नु न हेर्नु राम्रोसँग के भएको भनेर।
देखिसके नानीलाई झाडा पुखाल लाग्यो हो, अब अस्पताल लिएर जानुपर्छ।
फाकफुक गरिदिनुहोस् न।
आमालाई पनि गाह्रो परेछ, त्यो अलिकति विचार गर्नु पर्यो नि त। यो फुकेर ठिक हुने होइन, नत्र भए फुक्दिन्थे नि।
यी ज्वाइँले फेरि धामी बालाई मात्र लिएर आउँछन्, ढ्याङ्ग्रो स्याङ्ग्रो ल्याउनु न जानु। फेरि गर्ने त्यसो गर्नु, छिटो जानु न, छिटो जानु।
लु भनेपछि खोप लगाए छैन। ओहो, सानो नानीलाई नियमित रूपमा खोप लगाउनु पर्छ भन्ने कुरा यता गाउँतिर अरूलाई सोध्ने गरे छैन? अरूले सोधे भए पनि जान्ने बुझ्नेले भनिदिन्थे।
खोइ अब हाम्रो जमानामा खोप सोप नलगाइकन खतरा खतरा
अनि नानीलाई नियमित रूपमा दुध खुवाउने गरेछ कि छैन?
दुध त आउँदैन।
ए ल, 9 महिनासम्म त राम्रोसँग दुध खुवाउनु पर्यो बच्चालाई, अलिकति बच्चालाई स्याहार सुसार पनि गर्नु पर्यो। अनि अब सानै उमेरमा बिहे गर्दाखेरि चाहिँ अलिकति यो स्वास्थ्य अवस्थालाई पनि धेरै समस्या आउँछ भन्ने कुरा पनि त अलिकति विचार गर्नु पर्थ्यो। तपाईँ त अलिकति जाति बुझ्ने जस्तै लाग्थ्यो, त्यो कुरालाई पनि अलिकति विचार गर्नु पर्यो नि त।
के भएन अब धानमा भइसक्यो, मेरो छोरालाई ठिक पार्दैन।
लु लु, अब सुत्केरी अवस्थामा घरमा सुत्केरी अवस्था मात्र नभएर घरमा पाहुनापात पनि आउँछन् होइन, यता स्कुलका कहिलेकाहीँ सरहरू पनि आउलान्, विद्यार्थीहरू पनि आउलान्। हेर यस्तो यो फोहोर गरे यता सुन्तलाको बोक्रै बोक्रा छ, यो सफा गरौँ न, अलिकति सफा गर्नु पर्दैन? यो ठटाएर हुने चिज होइन क्या भाइ,
यहाँ कसको पिसाब लागेछ? कालो भाले हुन्छ कि बोको हुन्छ कि त्यो खोर्न भएको खसी हुन्छ कि च्याट्ट ल्याएर काटेर यो पिउसोलाई ठिक पारिदिनु पर्यो के।
लु तपाईँ त धेरै खसी र बोकाको कुरा नगर्नुहोस् न, तपाईँले पाल्नु भएको छ। लु लु धामी भाइ, यहाँ नानीलाई चाहिँ हेर्नु,
यो ठटाएर हुँदैन के।
के गर्नु पर्ने म गर्छु।
फटाउन धामी।
यो आँगनतिर पनि फोहोर छ, यो आँगन अलिकति बढाएर न हो, यता पनि दुङदुङ बनाउँछ। लु ल, आमा छोरा भएर यति गरिहाल्नु, ए आमा छोरा ज्वाइँ भने होइन
ल।
होइन होइन होइन, यो टिपेर होइन होइन, म हेर्छु पहिला आँगन सफा गरिहाल्यो, आँगन सफा गरिहाल्यो।
ए कुचल लिएर आऊ न, कुचल लिएर आऊ। ल धामी ए भइसक्यो, यस्तो सफा भइसक्यो।
सफा कहाँ कहाँ फोहोर सोहोर हातले मलाई छोएको। अब साबुन पानीले हात धोएर आउनुहोस् त, एउटा उयो अलिक जुठा ल्याएर एउटा थाल पनि लिएर आउनु।
जानु न, लिएर आउनु। साबुन पो छ कि छैन अब घरमा?
हेर सरसफाइ ल हेरेर बसेको जताततै अलिकति ख्याल गर्नुपर्छ नि त सरसफाइलाई पनि।
मान्छेहरू हेर्दैन मेरो छोरो
लु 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 पानी आयो, लु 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 लु।
अस्पताल
ए आउने आउने,
ए ल ज्वाइँले
लु लु धुनु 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 धामी धुनु।
ए तपाईँहरूले धुने हो क्या, अलिक घर सरसफाइ गर्नु, साबुन पानीले मिची मिची हात धुनु पर्यो।
ल सक्यो, ल
भयो भयो भयो।
साबुन लाएर धोएको खोइ, साबुन साबुन राखेको, साबुन लाएर मिची मिची हात धोएर आउनु होइन भने म हिँडेँ।
होइन होइन, ल ल ल ल म दिन्छु त्यो हात।
ए नछौ है छोरा, घर सफाइ भनेपछि के होइन मरिरहेको। ल
नानीलाई सारा सार भइसक्यो।
अनि नुहाइदिने गरेको छ कि छैन बच्चालाई राम्रोसँग? हेर यता पनि गुनै गुल आएछ, अलि राम्रो कपडा छैन।
छैन, आमाले धोइदिँदैन, मलाई त को आउँछ?
सकियो ल।
ल अब तपाईँहरूले हात सात पनि धुनुभयो। मुख्य कुरा चाहिँ के हो भने स्वास्थ्यलाई एकदम ख्याल गर्नु पर्यो। एक त सानै उमेरमा नानीको बच्चा भएछ, सानै उमेरमा हुँदाखेरि कति तनाव भयो भाइलाई थाहा होला नि, भाइ कति वर्ष भयो?
म 17
ल दुइटैजना 17-16 को छ। देख्नुभयो नि सानो उमेरमा बच्चा हुँदा सानो उमेरमा बिहे हुँदा कति दुःख पाइँदो रहेछ भनेर। झर्को र फर्को छ, घर पनि नराम्रो मिलाएको छ। ल अब सरसफाइलाई ध्यान दिउँ, आफ्नो नानी बच्चालाई पनि अलिक मिठो मसिनो पोषणयुक्त खानेकुरा खाने, अस्पताल लिएर जाने छिटो। ल नानीलाई पनि गाह्रो भएको जस्तो छ, अलिकति छिटो जानु पर्यो।
होइन के अस्पताल भनेको धामी बाबा नि, अस्पताल लाने भए त तपाईँलाई बोलाइ बस्थ्यो।
होइन के
यो ढ्याङ्ग्रो ठटाएर हुँदैन क्या,
हुन्छ के
ठटाएर
काकी आइकन मेरो दुधै आउँदैन, त्यो पनि हेर्दिन।
काकीले आएर आउने होइन क्या, अब
ए लु लु ल लु धामी ल, जोखाना आएर ड्याङ्ग यो पिउसोलाई ठिक पारिदिइहाल्नु पर्यो क्या। कति रुँदो रहेछ,
ढ्याङ्ग्रो ठटाउनै पर्ने होइन त होइन।
ठटाउनै पर्ने हो क्या धामीहरू। लु न
यही बेला यो ढ्याङ्ग्रो पनि अड्क्यो है त। अब ठटाएर हुँदैन, तै पनि अब भनिहाल्नु भयो, गाउँठाउँमा बसेपछि यही त छ नि गाह्रो।
फटाएपछि ठिक हुन्छ ल।
एउटा पिँढा ल्याएर बस्यो भने हुन्थ्यो,
ए सफा छ क्या धामी बा।
होइन बस्नु न, धामीमा बस्नु।
त्यही ढ्याङ्ग्रो ठटाउनु होइन त।
अँ ठटाउनु।
आकाशै बाँधौँ पातलै बाँधौँ, सरसफाइ भने बेला नगर्ने, उमेरमा जहिले के गर्दै हिँडेको छ, के गर्दै हिँडेको छ, सानै उमेरमा भएर घर ज्वाइँ बसेपछि दुःख पाएपछि हे आकाशै बाँधौँ पातलै खानु, यस्ता पिसाबलाई लगेर म घरमा। ए आकाशै बाँधौँ पातलै बाँधौँ भन्ने बेला उमेरमा मोबाइल चलाएको छ, बुझ्नु सुन्नु छैन, जहिले पनि आफै जान्ने भएर हिँडेको छ, स्वास्थ्यलाई ख्याल गर्नु छैन, खालि कराएको शौकिन आकाशै बाँधौँ पातलै बाँधौँ, यस्तालाई पनि चौधा खोला लगेर खानु। सरसफाइ भनेपछि मरिगएको छ, कुरा बुझ्नु छैन, कुरा बुझ्नु छैन, यस्तालाई लगेर
भयो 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 भयो
भयो भयो अस्पताल जाने कि नजाने? म छिटो जानु पर्यो होइन भने त अस्पताल छिटो जाने, नानीलाई झाडा पखाला लागेको छ, छिटो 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 गइहाल्नु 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 है गइहाल्नु ल कि फेरि ठन्डा
होइन
भएन अङ्कल, तपाईँ चाहिँ गइहाल्नु अब।
ल ल छिटो अस्पताल लिएर जाने।
धामी भनेर बोलाएको त ठटाउनु ठटाएर गयो बच्चा त। अब चिन्ता नगर, पल्लो गाउँमा अर्को जान्ने धामी छ, त्यहीकोमा लिएर जान्छु है तँलाई।
आमा होइन क्या, अस्पताल जाउँ न, मलाई गाह्रो पनि भयो।
तँलाई पनि धामीको हावाले भेट्यो क्या, यस्तो भइरहेको थियो तँलाई धामीले लोसपोस गर्यो क्या। लु छिटै अर्को जान्ने धामीकोमा लिएर जान्छु तँलाई, ठिक हुन्छ। लु हिँड छिटो।
Good morning.
दिदी, तपाईँ यहाँ?
सधैँ पढाउनलाई सर आउनुहुन्थ्यो त, आज त हजुर आउनुभएछ त दिदी, किन आउनुभयो?
अब आजदेखि तिमीहरूलाई म पढाउँछु, त्यसैले आएको म। कसरी मिस गर्नुभयो तपाईँ दिदी? मैले पनि तिमीहरूले जस्तै गरी पढेर लोकसेवा आयोगमा नाम निकालेर यसै स्कुलमा भर्खरै शिक्षिकाको रूपमा नियुक्ति भएर आएको, त्यसैले आजदेखि तिमीहरूलाई म पढाउँछु है त। ल
हुन्छ
ल, आज चाहिँ हामी सरसफाइ भन्ने पाठ पढ्छौँ है त।
Good morning.
दिदी, तपाईँ यहाँ?
सधैँ पढाउनलाई सर आउनुहुन्थ्यो त, आज त हजुर आउनुभएछ त दिदी, किन आउनुभयो?
अब आजदेखि तिमीहरूलाई म पढाउँछु, त्यसैले आएको म।
कसरी मिस बन्नुभयो तपाईँ दिदी? मैले पनि तिमीहरूले जस्तै गरी पढेर लोकसेवा आयोगमा नाम निकालेर यसै स्कुलमा भर्खरै शिक्षिकाको रूपमा नियुक्ति भएर आएको, त्यसैले आजदेखि तिमीहरूलाई म पढाउँछु है त। ल बस बस बस।
हुन्छ मिस।
ल आज चाहिँ हामी सरसफाइ भन्ने पाठ पढ्छौँ है त। अनि तिमीहरूलाई थाहा छ त सरसफाइ भनेको के हो भनेर?
थाहा छ मिस।
ल त्यसो भए तिमी भन त सरसफाइ भनेको के हो?
सरसफाइ भनेको सफा हुनु हो मिस।
सफा हुनु हो भनेको चाहिँ के हो त थाहा छ?
नुहाउनु होला मिस।
अनि तिमीले आज घरमा के खाएर स्कुल आयौ नि?
आज मैले घरमा खाना पकाउन भ्याइनँ, मैले स्याउ खाएर आएको मिस।
ए अनि तिमीले स्याउ धोएर खायौ कि त्यत्तिकै खायौ त?
हामीले त फलफुलहरू कहिले पनि नपखालिकन खाने गरेका छौँ मिस। आज मैले नपखालिकन खाएर आएको।
ल हेर, अनि तिमीले चाहिँ के खाएर आयौ नि?
मिस, मैले त बासी भात खाएर आएको नि।
ए अनि खाना छोपेको थियो कि थिएन? घरमा झिँगा कतिको छ?
खै मिस, थाहै भएन, झिँगा त कति छ कति छ।
ल हेर, अनि तिमीहरूले यस्तो भनेर कहाँ हुन्छ त नि? अनि सुन, अब तिमीहरूले सरसफाइको बारेमा एकदम ध्यान दिनुपर्छ। अनि तिमीलाई यस्तो खाना खाँदाखेरि तिमीलाई स्वास्थ्यमा चाहिँ केही समस्याहरू आएको छ कि छैन त?
अलिअलि पेट दुख्छ मिस।
ए अनि पेट दुख्दा कहाँ जाने गरेको छौ नि तिमी?
उमा पल्लो डाँडामा धामीकोमा लग्नुहुन्छ मम्मीले, अनि त्यही फुकेर हराउँछ नि मिस।
ए यस्तो धामी झाँक्रीमा भन्दा पनि हामीले विशेष त सरसफाइमा ध्यान दिनुपर्छ। हामीले जस्तै खाना खानुभन्दा अगाडि, खाना खाइसके पछाडि, चर्पी बसिसके पछाडि र फोहोरहरू कुराहरू छोइसके पछाडि चाहिँ हामीले साबुन पानीले मिची मिची 7 चरणमा हात धुनुपर्छ। अनि हामीले केही फलफुल खाएको छौँ भने त्यो फलफुल पनि सफा पानीले धोएर खानुपर्छ। व्यक्तिगत सरसफाइमा पनि धेरै ध्यान दिनुपर्छ। बेला बेलामा नुहाउने गर्नुपर्छ, नङहरू काट्नुपर्छ। खै तिम्रो नङ देखाउ त हेरौँ। ओहो यस्तो फोहोर छ, यति लामो लामो पनि छ। खै तिम्रो हेरौँ त। ल हेर, यति लामो लामो नङभरि माटै माटो छ। अनि तिमीहरूले यस्तै हातले खाना खाने गरेको छौ? ल हेर, खै तिम्रो नङ हेरौँ त। ओहो कस्तो राम्रो रहेछ। खै तिम्रो हेरौँ त। ल हेर, ल राम्रो रहेछ। खै तिम्रो हेरौँ। ल हेर, फोहोरै फोहोर रहेछ। तिमीले नि यस्तै हातले खाना खान्छौ? ल सबैजनाले भोलि हातको नङ सबै काटेर आउने। यदि त्यो नङको फोहोर छ भने त्यो नङको फोहोर भएको हातले खाना खाँदाखेरि हाम्रो स्वास्थ्यमा पनि धेरै समस्याहरू आउँछ, पेट दुख्छ, झाडा पखालाहरू लाग्छ। त्यसैले भोलि सबैजनाले नङ काटेर आउने है त।
हुन्छ मिस।
अनि हामीले व्यक्तिगत सरसफाइमा मात्र नभएर वातावरणको सरसफाइमा पनि धेरै ध्यान दिनुपर्छ। हामीले आफ्नो घर वरिपरि सफा राख्नुपर्छ, हामी पढ्ने स्कुल वरिपरि सफा राख्नुपर्छ। ल हेर त, हाम्रो स्कुल पनि कति धेरै फोहोर रहेछ, यतापट्टि सबै फोहोरै फोहोर छ। त्यसैले आज हामी हाम्रो स्कुल पनि सफा गर्छौँ। तिमीहरू यो फोहोर टिप्दै गर, म साबुन र पानी लिएर आउँछु है त।
हुन्छ मिस।
तपाईँहरूले भनेको भए, भनेको मानेको भए यति बेला के भइसक्थ्यो? मैले अस्पताल जानुपर्छ लु है भनेर अहिले मेरो नानी राम्रो छ अरे। अब सानो उमेरमा बिहे गरेर बच्चा जन्माउन त गाह्रो भयो नि, हुर्किसकेपछि पनि गाह्रो भएको थियो। धन्न बेलैमा अस्पताल गयो। धामी बाबालाई चाहिँ धन्यवाद भन्नुपर्छ है बुढा।
एकचोटि म एक फर्को नाचिदिन्छु।
म यसै विद्यालयको सहायक प्रधानाध्यापक लीलाबहादुर पुरुषाली मगर। आज कलाकार सिन्धुली सुमन थापाजीको टिममा आएर यहाँ हामीलाई एउटा सन्देशमूलक, चेतनामूलक र अहिले जुन समाजमा विद्यालयमा भइरहेको एउटा समस्या उजागर गरेर चाहिँ यो समस्याबाट हामी टाढा रहनुपर्छ।
बालविवाह गर्नु हुँदैन र बालविवाहले हामीलाई कस्तो असर पर्छ, स्वास्थ्य सरसफाइको विषयमा पनि उहाँहरूले प्रष्ट भएर जान्नुभयो। र हाम्रो अहिले विद्यालयमा जुन विद्यार्थीहरूको यहाँ दुईजना विद्यार्थी पनि हुनुहुन्छ, हाम्रो यहाँ चाहिँ 300 विद्यार्थी यहाँ उभिरहनु भएको छ। हामी शिक्षक पनि यहाँ छौँ, व्यवस्थापन समिति यहाँ हुनुहुन्छ, अभिभावक यहाँ हुनुहुन्छ र अनि सम्पूर्ण अभिभावक यहाँ हुनुहुन्छ। हामीले यो नाटकबाट वास्तवमै सन्देशमूलक नाटक भएको हुनाले यहाँ अन्धविश्वासमा नलागेर बिरामी हुँदाखेरि स्वास्थ्य चौकी जानुपर्ने, हामीले धामी झाँक्रीको चाहिँ विश्वास चाहिँ गर्नु हुँदैन र बालविवाहलाई चाहिँ हामीले रोक्नुपर्छ। त्यसपछि विद्यार्थीहरूले विशेषतः मुख्यतः अहिलेको चाहिँ जुन समस्या मोबाइल टिकटक चलाउने, सानै उमेरमा लभ परेर भागी विवाह गर्ने, त्यसको चाहिँ परिणाम यहाँ उहाँहरू यहाँ दुईजना हुनुहुन्छ। यो खालको चाहिँ सन्देशमूलक जुन नाटक यहाँ उहाँहरूले प्रस्तुत गर्नुभयो। हाम्रो समग्र माई मजुवा दोभान विद्यालय परिवारको तर्फबाट र हामी सम्पूर्ण मजुवा दोभान वासीको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
अहिले पहिले पहिले चाहिँ विद्यालयमा विद्यालय व्यवस्थापन समिति, शिक्षक, गुरुहरू भनेपछि हामी विद्यार्थी हुँदाको बखतमा हामी अत्यन्त डराउँथ्यौँ। अब अहिले चाहिँ झन्डै भाइ बहिनीहरूले अन्यथा नमान्ने हो भने विद्यार्थीसँग टिचर डराउनु पर्ने, विद्यार्थीसँग व्यवस्थापन समिति डराउनु पर्ने, त्यस्तो खाले परिवेश अगाडि बढ्दै गएको छ। त्यसको मेन कारण भनेको हामीसँग प्राप्त मोबाइलको हामीले सदुपयोगभन्दा बढी दुरुपयोग गरिरहेछौँ। अनि अरू यातायातको सुविधा लगायत चाहिँ विभिन्न खाले सुविधाहरूको कारणले गर्दा हाम्रो ध्यान चाहिँ पठन पाठन भन्दा अतिरिक्त क्रियाकलापपट्टि बढी गइरहेको हुँदा हाम्रो त्यतापट्टिको ध्यान अलिक कम भएको छ, शिक्षाप्रतिको चासो हाम्रो अलिक कम भएको छ। त्यो सबै कुरालाई हामीले एउटा सन्देश दिने हिसाबले उहाँहरूले नाटकमा प्रस्तुत गर्नुभयो। पहिलो कुरा, हामी धेरै मान्छेहरू अघि नै मैले भने मोबाइलको दुरुपयोग गरेर 20 पारी बिहाबारी भनेको छ। हामी 12-13 पुगेपछि टाप कस्ने खालका चाहिँ त्यस्ता खालका हाम्रा दाजु दिदीहरू कतिपय त्यस्ता घटनाहरू हामी देखिएको छ। अब त्यो कुरालाई 20 पारी नपुगिकन हामीले बिहा गर्नु हुँदैन भन्ने सन्देश उहाँहरूले एकदम कलात्मक ढङ्गले दिनुभएको छ। त्यसपछि हामीले खानेकुराहरू पोषणयुक्त खानेकुराहरू हुनु पर्यो, पोषण सबै कुरा मिलाएर खानु पर्यो। बच्चादेखि नै हामीले सबै कुरा मिलाएर खान सक्यौँ भने हाम्रो दिमाग त्यो पढ्नको लागि उपयुक्त दिमाग हुन्छ र हामीले चाहे जति प्रगति गर्न सक्छौँ भन्ने कुराकानी भयो। बाल विवाहका कुराहरू भए, पोषणका कुरा भए, त्यसपछि सुत्केरी अवस्थामा चाहिँ हामीले गर्नुपर्ने स्याहार सम्भारका कुराहरू भए, त्यसपछि मोबाइललाई हामीले सदुपयोग गरेर मोबाइलमा थुप्रै कुराहरू हामीलाई काम लाग्ने कुराहरू छन्। हामीले चाहिँ गर्न नसकेको होमवर्कहरू हामी त्यहीँबाट गर्न सक्छौँ। अरू नयाँ नयाँ खोज अनुसन्धानहरू हामीले त्यहाँबाट गर्न सक्छौँ। त्यसको मोबाइल हेर्दा राम्रो छ, सुन्दर छ, त्यसलाई दुरुपयोग नगरौँ, त्यसलाई सदुपयोग गरेर अगाडि बढाउँ भन्ने लगायतका मलाई लाग्छ समाजमा हामी कसरी अनुशासित हुने, कसरी धेरैभन्दा धेरै पढ्ने, राम्रो प्रगति कसरी गर्ने, बुवा आमालाई चाहिँ कसरी हामीले सम्मान गर्ने, घर व्यवहारमा चाहिँ हामीले बुवा आमालाई कसरी सहयोग गर्ने, विद्यालयमा शिक्षक लगायत आफूभन्दा ठुलाहरूलाई कसरी रेस्पेक्ट गर्ने र सानाहरूलाई माया ममता दिने भन्ने लगायतका अरू धेरै सन्देशमूलक कुराहरू समेटेर कलाकार भाइ बहिनीहरूले यहाँहरूको बिचमा देखाउनु भएको छ, सुनाउनु भएको छ। यहाँहरूले मलाई लाग्छ भोलिका दिनमा हामी यो सडक नाटक, यी नृत्यहरू, यी सबै कुराहरूबाट चाहिँ हाम्रा जीवनशैलीहरू परिवर्तन हुन्छन्। विद्यार्थी भाइ बहिनीहरूले आफूलाई परिष्कृत गर्दै अगाडि लानुहुनेछ भन्ने आशा एवं विश्वासका साथ सिड्स नेपाल वर्ल्ड डिभिजनको सहयोगमा सिन्धुली कलाघर हाम्रो आफ्नै गाउँघर, आफ्ना आफ्ना हाम्रा गाउँघरका चेली भाइ बहिनीहरूले एउटा कला प्रस्तुत सिन्धुली कलाघर मार्फत आएर यहाँ एउटा कला प्रस्तुत गर्नुभयो। हाम्रो समग्र कौशिका माविको तर्फबाट, जनप्रतिनिधिहरूको तर्फबाट, समग्र गाउँपालिकाको तर्फबाट कलाकार भाइ बहिनीहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिँदै यो औपचारिक कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। हस्त।
संस्थाबाट चाहिँ समन्वय गरी त्यसै गरी हाम्रो गोलन्चोक गाउँपालिकाको समन्वयमा रहेको यो सडक नाटक प्रस्तुत गरिदिनु भएकोमा हाम्रा कलाघर का कलाकारहरूज्यूमा चाहिँ एकदमै आभारी व्यक्त गर्न चाहन्छु। हजुर, विशेष त हाम्रो यो अहिले समसामयिक घटनामा आधारित र स्वास्थ्य सम्बन्धी जनचेतनामूलक यो सन्देश मूलक यो नाटक प्रस्तुति गरिदिनु भयो। यसबाट चाहिँ हाम्रो भाइ बहिनीहरूले चाहिँ राम्रै कुराहरूलाई चाहिँ फिल्टर गरेर अथवा यहाँ यो नाटक प्रस्तुतिमा हरेक कुराहरू उहाँहरूले प्रस्तुत गर्नुभएको छ। हरेक कुनै पक्षहरू राम्रो छ, कुनै पक्ष नराम्रो छ, तर वास्तविकता जुन छ त्यसलाई चाहिँ जस्ताको तस्तै यहाँ प्रस्तुत गरिदिनु भएको छ। त्यसको लागि फेरि पनि आभार व्यक्त गर्दछु र धन्यवाद व्यक्त गर्दछु। आशा गर्दछु कि हाम्रो भाइ बहिनीहरूले राम्रो पक्षहरूलाई र अनुकरण गर्नुपर्ने पक्षहरूलाई मात्र अनुकरण गरिदिनु होला है। अघि पनि भनिसक्नु भएको छ हाम्रो कलाकार हजुर गीता रिता, हजुर रिताज्यूले भनिसक्नु भएको छ, राम्रो पक्षलाई मात्र लिनु होला, नकारात्मक पक्षहरूलाई चाहिँ अनुकरण नगरिदिनु होला भन्नुभएको छ। त्यसै गरी हजुरहरूले सफल पक्षलाई मात्र अनुकरण गरिदिनु होला भन्दै म भनाइ यही विसर्जन गर्दै हाम्रो यो कार्यक्रम पनि यही समाप्त भएको घोषणा गर्दछु। हस्, धन्यवाद।
चाहिँ नाटक हेर्दै गर्दा एकदमै राम्रो र अनि जीवनभन्दा पनि अहिले चलिरहेको अवस्थालाई पनि मध्यनजर गर्दै नाटक निर्माण गर्नुभएकोमा विशेष धन्यवाद कलाघरको टिमलाई। र अहिले चाहिँ सरसफाइ र मोबाइलको बारेमा पनि भन्नुभएको छ, त्यो धेरै राम्रो हो। अहिले विद्यालयमा भएको सम्पूर्ण बालबालिका वा विद्यार्थी साथीहरूमा पनि यस्तै कुराहरू भइरहेको छ र हुन्छ पनि। म पनि विद्यार्थी नै हो, त्यसैले एकदमै यो ज्ञानवर्धक रहेको छ र सम्पूर्णलाई फेरि पनि धन्यवाद।